नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
सुमेरिया वेलफेयर सोसाइटीको आयोजनामा Open District Level Table Tennis Championship 2019 सम्पन्न भइरहेको छ। सोही विषयबारे आयोजक पक्षबाट यसरी जानकारी गराए।
सम्पूर्ण कालिम्पोङ वासीलाई सुमेरु वेलफेयर सोसाइटी, प्रिन्टन रोड, कालिम्पोङको तर्फबाट हामी नमस्कार भन्न चाहन्छौँ। 19 अनि 20 अक्टोबर कुमुदिनी होम्समा सुमेरु वेलफेयर सोसाइटीले कालिम्पोङ टेबल टेनिस एकाडेमीको नेतृत्वमा, सहयोगमा हामीले कन्डक्ट गर्न गइराखेका छौँ। अनि यस टेबल टेनिस खेला चाहिँ एउटा ओपन डिस्ट्रिक्ट लेभल भएको कारणले गर्दाखेरि बिलो 12देखि लिएर प्लस 40 भेटरेन्सहरूको लागि पनि हामीले जग्गा राखेका छौँ। अनि विभिन्न ठाउँ सिलगढी, गोरुबथान, कालिम्पोङ, नेपालबाट आइराखेका छन्। अनि सम्पूर्ण टेबल टेनिस प्रेमीहरूलाई चाहिँ हामी निमन्त्रणा दिन चाहन्छौँ। शुक्रबार बेलुका 6 बजीसम्म चाहिँ इच्छुक व्यक्तिहरूले चाहिँ रेजिस्ट्रेसन गरिदिनुहोस्, ताकि सबैले नै खेल्ने मौका पाओस्। हामी चाहन्छौँ कि हाम्रो कालिम्पोङलाई चाहिँ एउटा स्वच्छ सँगसँगै एउटा स्पोर्टबाट पनि चिन्न सकोस् भन्ने एउटा हाम्रो इच्छा, प्रेरणा छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण वासी टेबल टेनिस प्रेमीहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ।
आगामी 20 अक्टोबरमा सम्पन्न हुने एयरटेल दिल्ली हाफ म्याराथनको निम्ति रन विथ रोशनीका सात धावकहरूको टोली आज कालिम्पोङबाट प्रस्थान भएका छन्। सोही संस्थापक रोशनी राईले सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्दै राम्रो प्रस्तुत गर्ने आशा राखेकी छन्।
हामी टिम रन विथ रोशनीबाट आएको छौँ आज। विशेष गरेर आज चाहिँ हामी एयरटेल दिल्ली हाफ म्याराथन, जसलाई चाहिँ एडिएचएम पनि भनिन्छ है दिल्लीमा, त्यसको निम्ति यहाँबाट जान लागेको छौँ। अनि हामी सातजना रनर्सहरू यहाँबाट गइरहेको छौँ। अनि फर्स्ट टाइम, अरू बेला जहिले पनि हामी दिल्ली, मुम्बईहरूको म्याराथनहरूको लागि जाँदाखेरि स्लिपर क्लास ट्रेनबाट नै ट्राभल गरिराखेको हुन्थ्यौँ। तर फर्स्ट टाइम चाहिँ अब हामीले सपोर्टर्सहरूको, अब के भन्छ, राम्रो सहयोग पाएर चाहिँ आज टिम फ्लाइटबाट गइरहेको छ। हाम्रो 6 बजीको फ्लाइट छ बागडोग्राबाट। अनि हामीले बागडोग्राबाट किन फ्लाइटबाट लगेको भन्दाखेरि चाहिँ नानीहरूलाई 2 दिन 3 दिनको ट्राभलिङ गरेर जाँदाखेरि, के भन्छ, राम्रो पर्फर्मेन्स गर्नु सक्दैन कि, अब के भन्छ, भनेको जस्तो टाइमहरू ल्याउनु नसकिराखेको हो कि भनेर चाहिँ हामीले त्यो ट्रायलको लागि फ्लाइटबाट जाँदाखेरि अब हामी त्यति थाकेको हुँदैनौँ भनेर चाहिँ गइरहेको छौँ। अनि विकास भुजेल र सबिना, जसले चाहिँ गान्तोकमा ट्रेनिङ गरिरहेको छ, उनीहरूले चाहिँ सायद योपालि एलाइट क्याटेगोरीमा क्वालिफाई पनि गर्नु सक्छ कि भन्ने हामीले आशा गरेको छौँ। उहाँहरूले एलिट क्याटेगोरीमा क्वालिफाई गर्यो भने चाहिँ बेङ्गलोरमा हुने टिसिएस 10 किलोमिटर जुन चाहिँ मे 2020मा हुन्छ, योपालि पनि हामी मे 2019मा पनि गएको थियौँ। त्यसमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर इन्डियाको टिमबाट एलिट क्याटेगोरीमा क्वालिफाई गराउन सक्ने फर्स्ट टाइम अब हाम्रो टिमबाट हुन्छ भन्ने अब धेरै आशा लिएर गइरहेको छौँ। अनि हाम्रो के भन्छ, सधैँ अब हाम्रो मेन, के भन्छ, रन विथ रोशनीको भिजन छ गोर्खाहरूलाई एम्पावर गर्ने है, अनि एनलाइटनमेन्ट गर्ने ती मानिसहरूलाई जसले चाहिँ अब नेपाली स्पिकिङ पिपलहरू चाहिँ कसरी इन्डियन हो भन्ने कुराहरू बुझेकै छैन। अनि जुनै पनि म्याराथनमा जाँदाखेरि चाहिँ हाम्रो टिमको स्लोगन छ है, "We are Gorkhas, proud to be Indian." त्यो स्लोगन लगेर नै हामी गइरहेको छौँ। अनि दिल्लीमा हामीलाई बस्नुको लागि लास्ट इयरसम्म हामीले हाम्रो फर्मर एमपी आलुवालियाज्यूकोबाट सहयोग पाइरहेको थियौँ भने यसपालि चाहिँ हामीले जवाहरलाल नेहरू स्टेडियमभित्र भएकै हस्टेलमा, स्पोर्ट्स हस्टेलमा चाहिँ हाम्रो अहिलेको करेन्ट एमपी राजु बिष्टद्वारा चाहिँ अब हामीले सहयोग पाएर चाहिँ त्यहाँनिर हाम्रो एकोमोडेसनहरूको बन्दोबस्त भएको छ। अनि हामीलाई जतिले पनि सहयोगहरू गरेर चाहिँ अब हामीले यो एयरटेल दिल्ली हाफ म्याराथन जानुमा सहयोग भयो है, हामीले सातजना रनर्सहरूलाई लगेर जान सकिराखेको छौँ। उहाँहरूलाई चाहिँ के भन्छ, धन्यवाद दिन चाहन्छौँ। We are always grateful है, जसले पनि अब हाम्रो भिजनलाई बुझेर है, रनिङ मात्र होइन, रन विथ रोशनीको भिजन कुद्नु मात्र होइन, तर हामीले आफ्नो जातिको चिनारीको निम्ति है, हाम्रो के भन्छ, टिमबाट हाम्रो गोर्खा रनर्सहरू चाहिँ ओलम्पिकबाट फर्केर आउँदाखेरि चाहिँ, के भन्छ, काँधमा तिरङ्गा लिएर आउन सक्ने होस् भन्ने हाम्रो भिजन लिएर नै कुदिराखेको छौँ। छातीमा तिरङ्गा लिएर त धेरै शहीदहरू फर्केर आएको छन् गोर्खाहरू, तर पनि हामीलाई के भन्छ, इन्डियन हो के भनेर हामीलाई के भन्छ, शङ्काहरू गरिबस्ने पनि अब हामीले थुप्रै त्यस्तो एक्सपिरियन्सेसहरू गरेको छौँ। भर्खर मात्र बागडोग्राको एकजना भाइ है शहीद भएर आएको थियो। तर पनि अब हामी दिल्ली बम्बईमा जाँदाखेरि अब यो जर्नीमा पनि एभ्री टाइम हामी म्याराथनै कुद्नु जाँदाखेरि पनि ट्रेनबाट जाँदा तिमीहरू नेपालबाट आएको हो भन्ने क्वेसनहरू त गरिराखेकै हुन्छ है। त्यही चिनारी होस् भनेर नै चाहिँ अब हामीले यो रन विथ रोशनीको भिजनमा र "We are Gorkhas, proud to be Indian" slogan लिएर रनिङ गरिराखेको छौँ। अनि यो फेरि एयरटेल दिल्ली हाफ म्याराथनको लागि अब अहिले हामी गइरहेको छौँ। अनि हाम्रो सबै स्पोन्सरहरूलाई, सपोर्टर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।